लामो समयदेखि देशका विभिन्न व्यक्तिहरूको भविष्यवाणी गर्दै आइराख्नु भएको थियो। उसो त उहाँले हेर्नुभएका र भन्नुभएका सबै कुरा मिलेपछि तसर्थ आज फेरि पनि हामी अङ्क ज्योतिष अम्बिका गुरुकोमा छौँ र सुदन गुरुङ गृहमन्त्रीमा फर्किन्छन् कि फर्किँदैनन्, सुदन गुरुङको समय कतिको उपयुक्त रहन्छ र रहेको छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
हामी यति बेला आशावादी छौँ कि गृहमन्त्री फर्किन्छन् भन्ने कुराले व्यापक चर्चा पाएको छ र तपाईँले हेर्नुभएको अङ्क ज्योतिषबाट ती कुराहरू सबै छर्लङ्ग होस्, आउने नआउने अर्थात् उनको समय कस्तो छ भन्ने विषयमा। यति बेला तपाईँले लामो समयदेखि हेर्नुभयो, सुदन गुरुङको समय कस्तो छ, कस्तो चल्दैछ, कतिको उपयुक्त छ अहिले?
अब यस्तो छ, सुदन गुरुङको जन्ममिति मैले जानकारीमा पाएअनुसार चाहिँ यहाँनिर 18 जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई 18 जुलाई 1987 भन्ने कुरा देखिन आयो है। अब यो अनुसार चाहिँ के हुन्छ भने जस्तो उहाँको इष्टदेव पनि नम्बर 7 पर्दो रहेछ कि। इष्टदेव भनेको चाहिँ उहाँको यो कुवा नम्बर भन्छ, कुवा नम्बर भन्छ। इष्टदेव भनेको चाहिँ उहाँसँग चाहिँ के शक्ति हुन्छ भन्दाखेरि नागको शक्ति हुन्छ होइन। अहिले अब जुन भयो, अर्को महिना जुलाई भयो होइन। अब उहाँ जुलाईमा चाहिँ अब उहाँ जुन पितृहरूको अथवा कुलको चाहिँ आशीर्वादले अस्ति मैले पूजा पनि उहाँले कतै गरिरहनु भएको देखाएको जस्तो लागेको थियो होइन। महाकालको होइन, भैरवको पूजा पनि गरिरहनु भएको थियो है।
हो हो।
अब त्यो चाहिँ उहाँले शक्ति आर्जन गर्नको लागि गर्नुभयो होला सायद होइन। त्यो कारणले गर्दा पनि, त्यसको प्रतापले गर्दाखेरि पनि अर्को महिना चाहिँ यहाँले फेरि गृहमन्त्रीमा देख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
ए, सुदन गुरुङ फेरि फर्किँदैछन्, ढुक्क हो यो कुरा?
हजुर, फर्किँदैछन्। मलाई मेरो ज्योतिषीले चाहिँ त्यही भन्छ
अब फेरि सुदन गुरुङ फर्क्यो भने त भागाभाग हुन्छन्, त्यसैले पनि विपक्षले प्रतिपक्षले र भ्रष्टाचारमा जो लिप्त छन् उनीहरूले यो रुचाउँदैनन् भन्छ नि त।
होइन। त्यो त त्यसकै प्रकोपले गर्दाखेरि उहाँ पनि पर्नुभयो हेर्नु होइन।
तपाईँले त फेरि मुटु हल्लाउने कुरा गरिदिनु भयो क्या फेरि।
त्यसकै प्रकोपले गर्दाखेरि उहाँ पनि केही कमजोर बनाइयो उहाँलाई। अब जो सही थिएन, गलत थियो होइन, जुन जुन उहाँलाई चाहिँ लगाइएको आरोप चाहिँ गलत थियो, किनभने त्यसमा संलग्नता नदेखिनु, त्यहाँबाट सफाइ पाउनु भनेकै गलत नहुनु हो नि त होइन, गलत हुनु हुँदैन रहेछ।
ओहो।
यसले गर्दाखेरि चाहिँ अब उहाँको पदलाई पनि हठात रूपमा चाहिँ नि बालेन शाहले अर्कोलाई हस्तान्तरण गरि नसकेको अवस्था होइन, र उहाँको चाहिँ एउटा यो रुँगेको अवस्थाले गर्दा हेर्दाखेरि चाहिँ र उहाँको पूजाहरू गर्नुभएको जुन शक्ति आर्जनहरू गर्नुभयो होइन, र एउटा कुलहरूको अथवा चाहिँ पितृहरूको आशीर्वादको पनि उहाँलाई प्रताप रहेको कारणले यो महिना नभनौँ अर्को महिनासम्ममा, अहिले त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन हो यो महिना होइन, जुनको आजको 7 तारिक कति हो, अब जुलाईमा चाहिँ उहाँको जन्म महिना पनि पर्दो रहेछ।
ओहो।
जुलाईमा चाहिँ उहाँले चाहिँ भनौँ न गृहमन्त्रीमै पुनः फर्किनुहुन्छ जस्तो लाग्छ मलाई।
किन यो अहिले जुन छानबिन समितिले क्लिन चिट दिएकै कारण उनी निर्दोष अर्थात् उनी चोखो अर्थात् उनी आरोपबाट पर छ भन्ने हो कि ग्रह नै बलियो हो खास?
ग्रह बलियो भन्दा नि आशीर्वाद मान्छु म चाहिँ यसलाई, कृपा, कृपा, उहाँ चाहिँ कृपामा बढी विश्वास पनि गर्नुहुँदो रहेछ होइन।
कृपा।
त्यही भएर नै उहाँले पूजा गर्नुभएको हो है। तान्त्रिक पूजा, वैदिक पूजाहरू उहाँले राम्रो पूजाहरू गरिरहनु भएको थियो। यो पूजा गरेको हेर्दाखेरि चाहिँ उहाँलाई यो पूजाको कृपा चाहिँ उहाँले पाउनुहुन्छ जस्तो लाग्छ यस समयमा।
किन उहाँ कहाँ गएर पूजा गर्नुभएको थियो?
म यहाँ महाकाल भैरव थान कहीँ पूजा गरिरहनु भएको थियो उहाँले।
भैरव। किन भैरव के को शक्ति मानिन्छ खास?
भैरव चाहिँ खास अब यो भैरव तन्त्र पनि भन्छ होइन। अब भैरव तन्त्र भनेको चाहिँ कस्तो भने प्रेजेन्ट हामीले अहिले वर्तमान बिग्रिरहेको छ भने वर्तमान कालको चाहिँ एउटा साक्षात चाहिँ एउटा भगवान्को अथवा शक्तिको रूपमा चाहिँ हामीले भैरवलाई मानिन्छ हेर्नु है। अब भैरवको पूजा भनेको तामसिक पूजा हुन्छ, फेरि अब रक्सी मांस मदिरा सबै कुराहरूबाट पूजा गर्नुपर्ने हुन्छ होइन। यसमा बलिहरू पनि कतिपय चाहिँ कुराहरू जान्छ र एउटा चाहिँ कस्तो भने न्यायालय जसले चाहिँ न्यायमा चाहिँ पछाडि परेका छन्, जसले न्याय पाएका छैनन्, त्यस्ताहरू पनि मसँग पनि पूजा गर्न आउनुहुन्छ कति तान्त्रिक उसमा चाहिँ जसले भैरवको पूजा चाहिँ महाकालको पूजा, भैरवको पूजा भनेको चाहिँ एउटा शक्ति आर्जन गर्नको लागि गरिन्छ।
ए किन अदृश्य शक्तिको केन्द्र मानिन्छ भैरव?
एकदम
त्यसो भए यति बेला अदृश्य शक्तिको ठुलै पोका लिएर आउँदै हुनुहुन्छ सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक भएर।
एकदम त्यस्तो लाग्छ मलाई।
के हुन्छ त, ब्लास्ट हुनेवाला छ?
होइन, ब्लास्ट भन्दा पनि एउटा त उहाँमा एउटा चेतना पनि थोरै उहाँलाई अनुभव थिएन, केही न केही अनुभव पनि उहाँले पाउनुभयो होला होइन। उहाँले चाहिँ एउटा टाउको निभ्राएर भगवान्सँग गएर चाहिँ पूजाआजा गर्नु भनेको शिरदेखि लिएर सबै कुराहरू एक्सेप्टेन्स हुन्छ क्या, त्यहाँ स्वीकार भाव हुन्छ कि। उहाँले कतिपय अहिलेको राजनीतिमा धेरै कुराहरू स्वीकार भावमा पनि हुनुहुन्छ जस्तो लाग्छ होइन। र उहाँको एउटा बानी के भने जनतालाई मन परेको कुरा पनि क्विक एक्सन, चाँडै चाहिँ उहाँले चाहिँ निर्णय गरिहाल्ने होइन। त्यसले गर्दाखेरि कतिपय कुराहरू त अब पुराना कुराहरू लिएर आएर उहाँमाथि आक्रमणहरू गर्ने काम भयो हेर्नु है। मैले त पहिले पनि उहाँको कुण्डली पनि हेरेर प्रिडिक्सन गरे जस्तो लाग्छ उहाँको बारेमा है, गरेको थिएँ एउटा, त्यो रुचाउनु पनि भएको थियो, मन पराइदिनु पनि भएको थियो धेरै दर्शकवृन्दले है।
हो।
अहिले पनि उहाँ कमब्याक हुनुपर्ने चाहिँ उहाँले जुन एउटा रियलाइजेसन भन्छ नि, रियलाइजेसन अनुभूति के, उहाँले चाहिँ उहाँको त्यो अनुभव, त्यो अनुभूति र एउटा चाहिँ शक्ति चाहिँ क्षीण गराएको शक्तिलाई चाहिँ उहाँले फेरि चाहिँ हासिल गर्न सक्नुभयो जस्तो लाग्छ। किनभने हिजो पनि हाम्रो के ब्रो, के नेपाल ब्रो, नेपाली ब्रोको चाहिँ त्यहाँ केस भनौँ न, उसले चाहिँ त्यहाँ गएर उहाँले गएर चाहिँ त्यहाँ प्रत्यक्ष बुझ्ने कोसिस काम गर्नुभयो क्या।
नेपाली ब्रो।
र इभन उहाँहरू गृहमन्त्री नहुँदाखेरि पनि होइन, उहाँको जुन एउटा एक्सन लिइहाल्ने एउटा जुन बानी छ त्यो चाहिँ नेपाली जनतालाई कहीँ न कहीँ त्यही कुराको अनुभूति उहाँको खड्किएको होइन, उहाँ नभएको कारणले गर्दाखेरि अपराधीहरू भनौँ न विशेष गरी चाहिँ नि अब छुट्ने हुन् कि भन्ने एउटा डर पनि भएको जस्तो लाग्छ मलाई
अब प्रवेश गरेको समय, जन्मेको समय र आएको समयलाई तपाईँहरू ज्योतिषशास्त्रले एकदमै महत्त्वपूर्ण मान्नुहुन्छ।
एकदम।
उसो त अहिले सुदन गुरुङले अर्थात् सुदन गुरुङको समयको चाहिँ कतिको उपयुक्त हो त? यो छानबिन समितिले जुन खालको प्रतिवेदन निकाल्यो नि, सुदन गुरुङको लागि फाप्छ यो समय?
एउटा कुरा के हुन्छ भने मान्छेहरूले सबैजना कर्म नै भोग्न जन्मिया हो कि, तपाईँ हामी जम्मै यो जति पनि प्राणीहरू छ सबैले आफ्नो आफ्नो कर्म भोगिरहेको हो है।
हो।
अब यो शक्ति भनेको चाहिँ त्यतिखेर कल गरिन्छ जब आफूलाई चाहिन्छ कि, जस्तो हामीले कसैलाई चाहिँ केही खान मन लाग्यो भने जे जहाँ पाउँछ त्यहाँ जान्छौँ नि हामी होइन। त्यस्तै उहाँले पनि एउटा शक्तिलाई चाहिँ उहाँले कल गर्नुभयो होइन। शक्तिको पूजा आजा यताउता उहाँले जति पनि गर्नुभयो, छानबिन समितिमा दोषी छ भने मलाई कारवाही पनि गर भन्नुभयो क्या उहाँले होइन।
हो।
त्यो सबै कुराहरू उहाँले भनेर चाहिँ अगाडि बढ्नु भएको हो। अब उहाँ चाहिँ निर्दोष, त्यहाँ अब छानबिन समितिले पनि उहाँको कुनै संलग्नता त्यस्तो दोषी हुने गरी कुनै दोषै देखिने हुने गरी कुनै संलग्नता नभएको पाएपछि त्यही अनुसारको उहाँले क्लिन चिट पनि पाउनुभयो। यो बिचमा चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि शक्तिको आराधना गर्नुभयो, त्यो पनि देखिने गरी गर्नुभएको थियो, उहाँले लुकेर पनि गर्नु भएन।
हो।
अनि कतिपय त लुकेर गर्ने हुन्छन् हेर्नु होइन, उहाँले देखिने नै गरी गर्नुभएको थियो पूजाआजाहरू सबै कुराहरू। यसले गर्दा चाहिँ मलाई के लाग्छ भने उहाँको जन्ममितिमा पनि यो जुलाईमा जन्मिनु भएको रहेछ उहाँ होइन। र अब जुलाई महिना पनि ठ्याक्कै आउन लागेको भएर उहाँलाई चाहिँ पुनः चाहिँ एउटा शक्तिको चाहिँ उहाँलाई चाहिँ भित्र चाहिँ एउटा प्रकृतिले पनि उहाँलाई चाहिँ एउटा अनुकूलता मिलाएको देखाएको जस्तो लाग्छ मलाई चाहिँ,
भनेपछि जन्मदिनको समय अर्थात् जन्मेको महिना नै सुदन गुरुङ पूर्णतः गृहमन्त्रीमा फर्किन्छन्।
त्यस्तै देखिरहेको छ अहिले चाहिँ।
उनी जन्मेकै सम्बन्ध हेर्ने हो भने त गृहमन्त्रीकै लागि जस्तो देखियो नि।
होइन, अब एउटा चाहिँ के हुन्छ भने मान्छे एउटा सरकारले पनि अब सदुपयोग गर्ने हेर्नु उहाँको गुण अनुसार हुन्छ होइन। उहाँको गुण चाहिँ एउटा अब उहाँसँग भएको गुण अरूसँग हुँदैन, अरूसँग भएको गुण उहाँसँग हुँदैन होइन। अब अहिले सुदन गुरुङको नाम सुन्ने बित्तिकै थर्कमान हुनेहरू पनि छन् हेर्नु है, किनभने यो चाहिँ उहाँको गुणबाट थर्कमान भएको हो नि त, नभए त्यो मुला फुच्चे एउटा केटो के भनेर पनि भन्न सक्थ्यो नि त, कतिले त भनेको पनि छन् हेर्नु होइन।
छ। ओहो।
अनि के गर्छ त्यसले भन्ने पनि हुन्थ्यो। तर पनि उहाँको चाहिँ एउटा गुण जे छ उहाँको गुणबाट चाहिँ जुन अपराध गरेर जुन अपराधमा संलग्न थिए होइन, जसले चाहिँ अब भ्रष्टाचारदेखि लिएर विभिन्न खालका चाहिँ आफ्नो चाहिँ शक्तिहरू लगाएर बिचौलियाहरू लगाएर जुन खालको गतिविधिहरू उनीहरूले सञ्चालन गर्थे होइन, त्यस्ता खालका चाहिँ अब गृह मन्त्रालय बलियो हुनुपर्दछ। अब गृह मन्त्रालय भनेको त एउटा भनौँ न एउटा कानुन व्यवस्थालाई चाहिँ एउटा बचाइराख्ने एउटा प्रमुख निकायको रूपमा मानिन्छ नि त होइन। यसले गर्दाखेरि पनि गृहमन्त्री नै उयो भइसकेपछि हामीले टाउको उठाउन पाउँदैनौँ भनेर सबैको सातो गएको छ हेर्नु। हिजोको दिनमा तपाईँको अब सुदन गुरुङको कहाँ सुत्छन्, कुन ओछ्यानमा सुत्छन्, को केटीसँग लिएर कहाँ सुत्न जान्छन् होइन, कहिले सुते के गरे, त्यस्ता त्यस्तासम्म कुराहरू बाहिर ल्याइदिन्छौँ भन्ने भड्कावट कुराहरू गरिदिने होइन, उसलाई चाहिँ यत्तिकै हतोत्साहित गरिरहेको थियो नि त।
हो।
त्यो पनि उहाँको लागि एउटा अनुभव हो, अनुभूति हो होइन। अब उहाँले कहाँ जानुभयो के गर्नुभयो त्यो उहाँको कुरा भयो, व्यक्तिगत कुरा हो नि त। यहाँ चाहिँ राजनीतिक कुरा नभएर व्यक्तिगत कुरा ल्याएर मुछिन खोजिन्छ कि त्यो, जबकि राज्यलाई त्योसँग कुनै सम्बन्ध नै छैन, सम्बन्धितै छैन भने त्यस्तो कुराहरू ल्याएर चाहिँ नपाएपछि के गर्नु त भन्दाखेरि अब त्यही कुरामा त्यही नियम उसँग खोज्न थाल्यो, जो के विराज भट्ट के भट्टसँग चाहिँ को संलग्नता भनेर उसँगको चाहिँ त्यो उसमा चाहिँ मुछ्यो, दीपक भट्टमा चाहिँ ल्याएर चाहिँ मुछ्यो हेर्नु होइन।
दीपक भट्ट। हो।
भनेपछि अब त्यो किन गरियो त भन्दाखेरि अब उसलाई कमजोर तुल्याउनको लागि गरिरहेको थियो। त्यसमा चाहिँ अब दोषी भएर मुद्दा सुद्धा के के कानुनी यताउता परिसकेपछि उहाँले चाहिँ छानबिन गर्न पनि सजिलो होस् भनेर, उस्तै हो भने त गृहमन्त्री नै छोड्दैन थियो हेर्नु है, पहिला पहिलाको यो चाहिँ संस्कार अनुसार हो भने। तर उहाँले आफ्नो नैतिकताको आधारमा, उहाँले आफ्नो इमान्दारिताको आधारमा उहाँले खुरुक्क राजीनामा दिएर उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि छानबिन गर्न दिनुभयो। अब छानबिन गरेपछि उहाँको दोषी देखिनु भएन।
बाटो।
अब अहिले त्यो समयमा चाहिँ उहाँले के भने पूजा अर्चना आफ्नो चाहिँ एउटा कर्म भनौँ न, आफ्नो कर्मलाई शुद्धि गर्ने कामहरू उहाँले गर्नुभएको छ। यसको कृपा उहाँले पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
अब छानबिन समितिमा जसरी उहाँले आफ्नो मार्गदर्शन खुल्ला गर्दै गर्दाखेरि कतिपयले भनिरहेका थिए क्या, उनलाई यो विभिन्न मुद्दा लगाउनु भनेकै विशेष गरी उनको खुट्टा तान्नु, उनी गृहमन्त्रीमा फर्किने पक्का भइसकेपछि को प्रविधि हो भने के त्यस्ता पनि गर्छन् र?
अब त्यो त हेर्नु आफूलाई खतरा भएपछि अब शत्रुहरूले रोक्न त प्रयास गरिहाल्छन् हेर्नु होइन, त्यो त सामान्य प्रक्रिया हो त्यो है। अब त्यसैको फल हुनसक्छ, तर पनि अब 81 चाहिँ अब गृहमन्त्री उहाँको चाहिँ एउटा उहाँले गृहमन्त्री भए पश्चात जुन एउटा आफ्नो क्विक एक्सन, जुन आफ्नो ऊ देखाउनु कार्यकुशलता देखाउनु भयो होइन, त्यसले गर्दाखेरि चाहिँ अब सबैले मन पनि पराए, कतिपय उहाँका फ्यानहरू नै बने होइन, कतिपयले पुनर्बहाली हुनुपर्छ भनेर माइती घरमा ऊ पनि गरे, आन्दोलनै गरे, धर्नै बसे होइन।
आन्दोलन धर्नै बसे।
अब त्यसले गर्दाखेरि अहिले उनको चाहिँ एउटा अब बालेन शाहले पनि गृहमन्त्रीमा नरुचाएका भन्दा पनि छानबिन गर्नलाई त्यो एउटा चाहिँ नि प्रक्रिया हो, त्यसमै चाहिँ जाओस् भनेर उहाँले गरे जस्तो लाग्छ। नत्र भने त गृहमन्त्रीमा हठात रूपमा उहाँले छोड्ने बित्तिकै अर्कोलाई ल्याएर पदबहाली गर्नुपर्ने हो नि त, त्यो गर्नु भएन होइन। यसले चाहिँ के देखाउँछ राजनीतिक रूपमा पनि भने काहीँ न काहीँ सुदन गुरुङको आवश्यकता चाहिँ खड्किएको हो कि जस्तो लाग्छ।
अब सुदन गुरुङ के साँच्चीकै देशको पटक पटक गृहमन्त्री हुने योग्य व्यक्ति हो कि होइन? अर्थात् उहाँको अहिले
पटक पटक भन्दा पनि यस्तो छ, उहाँको आवश्यकता छ अहिले देशलाई, जुन एउटा जेनजीहरूको एउटा अगुवाईको रूपमा उहाँले अगाडि बढेर जुन त्यस्तो खतरा समय भनौँ न होइन, यस खतरनाक समयमा पनि उहाँले चाहिँ एउटा रिस्क मोलेर जसरी चाहिँ अगाडि उहाँले प्रस्तुत हुन सक्नुभयो, उहाँको एउटा निडरपनलाई मानेका छन्, सबैले सलाम गरेका छन् होइन। यद्यपि उहाँ एउटा चाहिँ अब उहाँको चाहिँ एउटा गुणले चाहिँ उहाँको गुण चाहिँ अब भनौँ न एउटा मान्छेहरूले हेर्दाखेरि त उसमा सुझबुझ छैन, उसमा चाहिँ अनुभव छैन, यो खालको कुराहरू ब्लेमहरू उहाँलाई लाग्ने नै गरेको छ होइन।
ओहो।
तर पनि अब उहाँले बिस्तारै अनुभव भनेको कुरा बिस्तारै बिस्तारै पाउँदै हुँदै जाने हो, जति उमेर बित्दै जान्छ त्यसरी अनुभव बढ्दै जाने हो होइन। तर पनि उहाँले जुन अहिले जुन प्रकारको चाहिँ अब उहाँले गतिविधि देखाउनु भयो, उहाँको गतिविधि मन पराएर उहाँलाई मन पराउनेहरूको पनि ऐरो नै छ नि त, त्यसैलाई चाहिँ फलो गर्दाखेरि अहिले चाहिँ उहाँले अब जसरी चाहिँ एउटा अहिले राजनीतिक रूपमा चाहिँ जुन एउटा आफ्नो उपस्थिति देखाउन गइरहनु भएको छ होइन, यसले चाहिँ यो भ्रष्टाचारीहरू नसकिउन्जेल, उहाँहरूले गर्न खोजेको कुराहरू उहाँले नसकुन्जेल चाहिँ उहाँले काहीँ न काहीँ खुट्टा झिक्नुहुन्न जस्तो लाग्छ मलाई।
अहिले अब गृहमन्त्री सुदन गुरुङ भनेको गोर्खाबाट, गोर्खा न्याय नपाए गोर्खा जानु भन्ने उदाहरण छ।
हजुर, एकदम त्यसको अनुभव पनि उहाँले गराउनु छ उहाँले होइन।
अब अहिले जो नेपाली ब्रोले आफ्नो श्रीमती हत्या गरे उनी पनि गोर्खाकै भनिएको छ।
हजुर, उको श्रीमती चाहिँ गोर्खाको हजुर।
के हो यो? अब न्याय हराएको यो नेपाल भन्ने देशलाई गोर्खाले न्याय देला?
न्याय अब मर्ने त मरिहाल्नुभयो हेर्नु उहाँको केसमा है, मर्नेलाई अब हामीले बचाउन कसैले पनि सक्दैन हेर्नु है। तर पनि जुन एउटा जघन्य एउटा जुन एउटा सङ्गठित तरिका अथवा भनौँ न उहाँले चाहिँ एउटा योजना बनाएर योजनाबद्ध तरिकाले जुन उहाँको चाहिँ एउटा हत्या गरियो, हत्या भन्नुपर्छ यसलाई है, हत्या गरियो, यसको त अब साँच्चै भन्ने हो भने एउटा फाँसीयुक्त चाहिँ पाउने योग्य तरिकाको चाहिँ यो घटना घटेको छ हेर्नु है। किनभने हाम्रो नेपालमा अहिले फाँसीको कुनै छैन, तर पनि यो कानुन बनाएर भए पनि फाँसीको चाहिँ व्यवस्था गर्नु पर्यो भनेर आवाजहरू पनि आइरहेछ हेर्नु, उठिरहेछ। त्यसले गर्दाखेरि उनले अपराध पनि लगभग स्वीकारिसकेको अवस्था भएको हुनाले है, उनको लागि भन्दा पनि अब पीडितहरूले, विशेष गरी जो पीडित छन् अहिले, अब उनका छोरा छन्, उनका माइती पक्ष छन् होइन, त्यो कुराहरूलाई पनि विशेष गरी छानबिन गर्नको लागि पनि एउटा उनले चाहिँ नि एउटा चाँडोभन्दा चाँडो चाहिँ क्विक एक्सनकै लागि पनि एउटा चाँडोभन्दा चाँडो निर्णय गर्नुपर्ने भएको हुनाले र उनको तदारुकता सुदन गुरुङको एउटा आफ्नो चाहिँ संलग्नता पनि त्यहाँ यो के अरे यो छानबिनको रूपमा अड्काइनु हुँदैन, यो सजाय दिने कुरामा कुनै दया गरिनु हुँदैन भन्ने कानुनी रूपमा चाहिँ बलियो हुनुपर्छ र उनलाई जो अपराधी छ उसलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउने कुरामा चाहिँ उनी कटिबद्ध छन् जस्तो लाग्छ मलाई।
अब तपाईँहरू धर्मगुरु हुनुहुन्छ, ज्योतिषशास्त्र हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो फाँसी जस्तो शब्दहरूलाई उच्चारण सँगसँगै यो शब्दलाई चाहिँ स्वागत गर्न कतिको त्यो शास्त्रले मान्यता दिन्छ?
एकदमै दिन्छ। किन भन्नुहुन्छ भने एउटा भगवान् कृष्णले महाभारतमा किचकलाई चाहिँ हजारवटा गालीसम्म चाहिँ तैँले पाउँछस्, हजारवटा गालीपछि तैँले दिन पाउँदैनस् भन्नुभएको थियो कि उहाँले। किचकले आएर के भन्यो भने उसलाई चाहिँ एकदम पटक पटक चाहिँ कृष्णलाई चाहिँ तँ यो ग्वालाको छोरो तँ के भनेर चाहिँ उसको हजारवटा पुगेपछि शिरै छेदन गर्नुभएको थियो कि उहाँले।
ए
भनेपछि अपराधलाई संस्थागत गरेर जाने कि अपराधलाई अपराधरहित समाज बनाउने भन्ने कुराको प्रमुखता रहन्छ कि यसमा, होइन।
अँ
अब अपराधलाई त यसरी चाहिँ गर्ने दिने भने अहिले तत्कालीन समयमा हेर्नु न, नेपालमा अब कतिपय बिचरा महिलाहरूको शरीर चाहिँ बोरामा भेटिन्छ हेर्नु, खोलाको त्यो पुलमुनि त आजभोलि जानु हुँदैन हेर्नु है, होइन।
ओहो
अब त्यस्तो खालको चाहिँ नि अब यो के भएर यस्तो भइरहेको छ त? अपराधी समातिन्छ तुरुन्तै छुट्छ हेर्नु, उसको चाहिँ अब पैसा बलबुता के हुन्छ, शक्ति हुन्छ, उसको शक्ति केन्द्रकै ऊ भएरै गरे हुन्छन् हेर्नु, होइन। भनेपछि यस्ता खालका चाहिँ यो अब अपराधरहित समाजको निर्माण गर्नलाई कानुन चाहिँ के हुनुपर्दो रहेछ भने बलियो हुनुपर्दो रहेछ कि। हामी योग साधना ध्यान मेडिटेसन पूजा आजा जे जस्तो हामी जुन एउटा उसमा छौँ होइन, हामी यसमा भए तापनि हामीले पनि के भने हामीले पनि त्यसको प्रत्यक्ष वा अप्रत्यक्ष हामी पनि त्यसको शिकार भइराखेकै हुन्छ हेर्नु है।
हो
भनेपछि पीडा हामी जस्ता साधकलाई पनि हुन्छ, तर पीडा कसले दिन्छ भने त्यस्तै अपराधीहरूले दिने हो हेर्नु। अपराधी भएको मानसिकता भएको मान्छेले त कहिले कसैलाई पनि दया धर्म भन्ने कुरा त उसमा रहँदैन नि त, होइन। दया भन्ने नै सिद्धिसकेको हुन्छ उसको, एउटा क्रोध एउटा रसमा गएर उसले त अपराध गरिसकेका हुन्छ। भनेपछि उसलाई त अनुभवी बन्छ कि अब त्यो चाहिँ अनुभवी हुन्छ। त्यस्ता अनुभवी अपराधीहरूलाई समाजमा घुम्न कति इन्जेलसम्म दिइरहने त, त्यो कुरा हो नि त। तपाईँको किन अस्ति के अरे हाम्रो जेनजी आन्दोलनमा चाहिँ कोही जेलबाट भागेर गएर कहाँको चाहिँ आफ्नो श्रीमतीलाई आफ्नो गर्लफ्रेन्ड कि केलाई चाहिँ मारेन उसले, भनेपछि उसको सङ्कल्पै उसले के गरेर जेलमा बस्दा नि बसेर चाहिँ माला जपेरै बसेको रहेछ, त्यसलाई मार्नको लागि अब अवसर हेरिरहेको रहेछ हेर्नु, त्यसले गएर छुटेर गएर उसलाई मारिदियो। भनेपछि यो अपराधलाई न्यूनीकरण गर्नको लागि पनि कडाभन्दा कडा कानुनको आवश्यक पर्दो रहेछ भन्ने कुरो देखिन्छ। त्यसले गर्दाखेरि नै फाँसी भनेको चाहिँ कस्तो भने यसलाई चाहिँ किन अब जस्तो कतारमा मुसलमानमा त तपाईँको अपराध जे अपराध गरेको छ त्यही प्रकृतिकै सजाय दिइन्छ हेर्नु। जसले बलात्कार गरेको छ उसको त लिङ्ग नै काटिन्छ त्यहाँ, भने त्यो पनि सार्वजनिक ठाउँमा लगेर अब गैर बलात्कार कति गर्छ भनेर छोडिन्छ। भनेपछि त्योसम्म पुग्नुभन्दा अगाडि जब कानुनको छिद्रा थाहा पाउँछ नि अपराधीमा मनोबल बढ्दो रहेछ कि उसले चाहिँ त्यस्ता खालको अपराध गर्नु चाहिँ उक्सिँदो रहेछ। मलाई के हुन्छ र, मेरो फलानु छ, मेरो ढिस्कानु छ, मेरो यो छ, मसँग जति नै पैसा छ, पैसा दिएपछि मलाई मेरो भइहाल्छ भनेर उनीहरूले त्यही हाम्रो नेपाली ब्रोकै केसमा पनि यदि कानुन बलियो हुन्थ्यो, कानुन राम्रो हुन्थ्यो भने पटक पटक एउटा भनौँ न एउटा नेपाली सेनामा कार्यरत भनेको केही न केही तालिम प्राप्त नै थिइन् होला ती हाम्रो चेली होइन, ईश्वरी के हो होइन, उहाँलाई चाहिँ त्यसरी चाहिँ उहाँमाथि चाहिँ त्यसरी हत्या हुँदै गर्दाखेरि होइन उहाँले पनि बच्न प्रयास त गर्नुभयो होला नि, तर पनि उहाँ चाहिँ अब त्यहाँ चाहिँ यस्तो खालको चाहिँ योजनामा उहाँ पर्नुभयो कि उहाँ जस्तो एउटा मान्छेले त त्यसरी मर्नु पर्दो रहेछ भनेपछि होइन, अब अरू भनौँ अरू चेलीहरूले कसरी आफूले आफूलाई सुरक्षित राख्न सक्छन् भन्नु त होइन।
हो भुजेल हो।
यो समाज कतातिर गइरहेछ भनेपछि समाजलाई एउटा सही दिशातर्फ ल्याउन, सही ट्र्याकमा ल्याउन पनि कानुन बलियो हुनुपर्दछ, जहाँ सायद अब अघि मैले भने जस्तो फाँसीको पनि सजायको व्यवस्था चाहिँ भयो भने राम्रो जस्तो लाग्छ, किनभने धेरै देशहरूमा चाहिँ यो विद्यमान छ।
यो अहिले नेपालको यो नयाँ साल उपयुक्त साल होइन पनि भने, किनकि मङ्गलबार खरोबारको दिन 1 गते पर्यो जुनले नयाँ सालको प्रवेश पायो। कतै नेपालको अहिलेको समय र यो जुन चलिरहेको चक्र उपयुक्त नभएको कारणले यस्तो घटना त घटेको छैन।
यस्तो हो, हाम्रो समाजमा के छ भने जुन हाम्रो पहिला चलन चल्तीमा आएको नियम कानुनहरू को अहिले चाहिँ कस्तो भने नयाँ केही न केही परिवर्तनकोहरू हुन लागेको समय हो नि त यो भनेको होइन। अब मैले भनिहालेँ 2026 भनेको नि 6 2 8 2 10 1 हुन्छ, 1 भनेको राजनीतिक रूपले चाहिँ आमूल परिवर्तनको समय हो भनेको थियो 10 वर्षको यो चाहिँ एउटा यो समय नै थियो, काल परिस्थिति थियो होइन। अब यो अहिले चाहिँ कस्तो भने यो नयाँ बनेको सरकारले पनि एउटा सही दिशा नपक्डिसकेको, नसमातिसकेको होइन, र उनीहरू पनि केही कानुन लगायत धेरै कुराहरूमा व्यस्त भइरहेको कारणले गर्दाखेरि चाहिँ यो अपराध मनस्थितिका मान्छेहरूबाट चाहिँ धेरै जस्तो अपराधमा चाहिँ उनीहरू संलग्न भएको हो कि जस्तो देखिन्छ कि अहिलेको समय चाहिँ उनीहरूको लागि उपयुक्त हो बनाइरहेको जस्तो लाग्छ। तर पनि नराम्रो समय चलेर दसैँ देशैलाई दशा लागेको त्यो चाहिँ म चाहिँ मान्न तयार छैन।
होइन, धेरै चर्चित व्यक्तिहरूको मृत्यु, चर्चित विवादहरू बाहिर आउनु र चर्चित विवादले नै अन्तर्राष्ट्रिय स्तरमै नेपालको इज्जतमाथि दाग लाग्नलाई त कतै कतै यो अहिले हाम्रो जुन खालको साल नै उपयुक्त होइन कि फापेन कि भन्ने खालको त्यो मान्छेले विश्लेषण गर्न थालेका छन्।
हजुर, यस्तो छ, त्यो त अब गर्न त पाइयो हेर्नु है। अब अहिले तपाईँको कस्तो भने परिवर्तनका रूपरेखाहरू हरेक क्षेत्रमा हरेक उसमा देख्न पाइन्छ हेर्नु है। अब परिवर्तन गर्दाखेरि केही न केही त्रुटिहरू पनि हुन्छ हेर्नु है। अब यो अब सदियौँदेखि चलिआएको कुराहरूमा हामी जस्तालाई त परिवर्तन भइहाल्न अप्ठ्यारो छ है, तर पनि केही न केही परिवर्तनको ऊ चाहिँ देखिएको। तर कस्तो भने पुरानो चिज नभत्काइकन नयाँ चिज त बनाउन मिल्दैन एउटै ठाउँमा हेर्नु है। त्यो भएको भएर पुरानो चिज भत्किँदै गर्दाखेरि त्यो अर्थमा चाहिँ यहाँहरूले भन्नुभएको हुनसक्छ। तर मेरो नजरमा चाहिँ केही न केही नेपाल भूमिले एउटा नयाँ वर्ष एउटा नयाँ परिवर्तनको रूपमा अगाडि बढ्न खोजिरहेको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
अहिलेका युवाहरू सबै मन्त्रीमण्डलभित्र युवा हुनुहुन्छ। मन्त्रीमण्डल भनेकै देशको कानुनसहित भोलिका इतिहासका गाथादेखि जनताको भविष्य मार्गदर्शन खुल्ला गर्ने एउटा ट्र्याकको रूपमा लिन सकिन्छ।
हजुर,
उसो त रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङ सबैजनाको केमिस्ट्री चाहिँ कतिको मिलेको छ? अर्थात् उहाँहरूको जन्ममितिले त्यो अङ्क ज्योतिषी हिसाबले उहाँहरूको ट्र्याक एकपछि अर्को समातिरहेछ?
अब यस्तो छ, उहाँहरू चाहिँ कहीँ न कहीँ जोडिनु भएकै हुन्छ हेर्नु। मान्छे बिना कारण कहिले पनि जोडिँदैन हेर्नु है। अब त्यो चाहिँ एउटा हामीले एउटा न्युमरोलोजी अङ्क ज्योतिषीय हिसाबले पनि अब यो विशेष गरी चाहिँ मसँग तपाईँले भन्नुभएको प्रश्नको उत्तर चाहिँ महिला यो महिला र पुरुषको लभको कुराहरूलाई लिएर होइन, वैवाहिक सम्बन्धका कुराहरूलाई लिएर आउनुहुन्छ कि। अब वैवाहिक सम्बन्ध अनि उहाँहरूले चाहिँ लभ लाइफ कसरी चल्छ भन्ने कुराहरू त्यहाँनिर प्रष्ट देखिन्छ हेर्नु है। अब यो पुरुष लभ लाइफ भन्नाले यो महिला पुरुषमा मात्रै सीमित हुन्छ भन्ने हुँदैन, पुरुष पुरुषमा नि हुन्छ, महिला महिलामा पनि हुन्छ।
ए
भनेपछि जहाँ चाहिँ त्यो इनर्जीहरू जोडिन्छ जहाँ गएर होइन, त्यो चाहिँ मन पर्न थाल्छ इनर्जी जोडिएपछि हेर्नु है। इनर्जीको रूपमा हामीले चाहिँ एनालाइसिस गर्ने हो, त्यसलाई चाहिँ हेर्ने हो। भनेपछि अब उहाँहरूको के जोडिरहेको हुन्छ भन्दाखेरि जस्तो अब हामीले 7 नम्बरको कुरा गरिरहेको थियौँ। अब 7 नम्बर भनेको यो उसको के रहेछ, कुलदेवता रहेछन् हाम्रो सुदन गुरुङको होइन। 7 नम्बर भनेको बालेनको नामबाट पनि 7 नम्बरै आउँछ कि। भनेपछि उहाँहरू जोडिनु भएको कारण के रहेछ, उसको कुल बलियो र उसको नामसँग के गयो त्यहाँ गएर जोडियो बालेन शाहसँग होइन। भनेपछि अब के अरे हाम्रो रवि लामिछानेको जहाँसम्म यहाँले कुरा गर्नुभयो, रवि लामिछाने भनेको 6 नम्बर हो हेर्नु, 6 नम्बर, 6 नम्बर भनेको शुक्र हो। शुक्र भनेको चाहिँ अब शुक्रको अवस्था हेर्दाखेरि चाहिँ अब फेरि यतापट्टि हाम्रो हर्क साम्पाङको पनि 6 नम्बर हो हेर्नु है। अब हर्क साम्पाङको पनि 6 नम्बर हो, रवि लामिछानेको 6 नम्बर। उहाँहरू चाहिँ बोलेर अगाडि प्रस्तुत भएर, अब सुदन गुरुङ पनि त्यस्तो बोल्ने मान्छे होइनन् हेर्नु होइन। सुदन गुरुङको र उहाँको मिल्छ, अब रवि लामिछानेको र हर्क साम्पाङको मिल्छ हेर्नु, फेरि ठ्याक्कै नमिले पनि केही न केही मिल्छ कि गुणहरू उहाँको होइन। भनेपछि यो मान्छेहरूलाई एउटा गुणले पनि अब उस्तै उस्तै देखिन्छ, जोडाउँदै ल्याउँछ कि होइन। भनेपछि अब गुणमा चाहिँ के हुन्छ भने शत्रु भाव भयो भने मिल्दैन हेर्नु है, अब मित्र भयो भने जोडिने हो। अब केतु र केतु भनेको 7 नम्बर हो, शुक्र भनेको 6 नम्बर हो, यिनीहरू भनेको एउटै फ्यामिलीको हो कि, एउटै परिवारको हो कि है। र अब बृहस्पति, सूर्य, चन्द्रमा, मङ्गल यिनीहरू चाहिँ एउटा परिवार हुन् होइन। र अर्को शुक्र, राहु, शनि, केतु चाहिँ अर्को परिवार हो कि। भनेपछि अब यो दैत्यगुरु भनेर शुक्राचार्यलाई चिनिन्छ, देवगुरु भनेर बृहस्पतिलाई चिनिन्छ है। यसरी चाहिँ हाम्रो अब यसो हेर्दाखेरि चाहिँ त्यहाँ काहीँ न काहीँ शुक्रसँग सम्बन्धित शक्तिहरू अहिले हाबी भएको समय छ है। यो समयमा सबै कुरा राम्रो हुन्छ यो जरुरी छैन, तर जे हुन्छ त्यो परिवर्तनको लागि हुन्छ, त्यो चाहिँ हो फेरि
अब ट्र्याक समाउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
एकदमै।
यो ज्योतिष शास्त्र हो कि सामाजिक सञ्जालको त्यो विश्लेषण?
ज्योतिषशास्त्रले पनि त्यही भन्छ। ज्योतिषशास्त्रले पनि के भन्छ भने मैले अघि भने नि तपाईँलाई, जस्तो तपाईँको अब देवगुरु भनेर बृहस्पतिलाई चिनिन्छ हेर्नु है, दैत्यगुरु भनेर शुक्राचार्यलाई चिनिन्छ। अहिले शुक्राचार्य पक्षका मान्छेहरू बढीको बाहुल्यता रहेको छ कि सत्तामा अहिले होइन। देवगुरु समय आउँछ, देवगुरु भनेको जो कस्तो भने समुद्र मन्थन भनेको नि, समुद्र मन्थनको त यहाँले सुन्नुभयो होला शास्त्रमा होइन, शास्त्रको कुरा।
हो।
समुद्र मन्थन गर्दाखेरि देव र दानव दुइटै पक्षको जबसम्म मन्थन हुँदैन नि तबसम्म त्यहाँबाट न लक्ष्मी निस्किनेवाली छन्, न अमृत निस्किनेवाला छ, न यो रक्सी निस्किनेवाला छ कि, त्यहाँ त न बिख निस्किनेवाला छ भनौँ न विशेष गरी होइन। अब कालकुट विषदेखि लिएर सबै कुरा त्यहीँबाट निस्किएको हेर्नु होइन, त्यही समुद्र मन्थनबाटै निस्किया हो। अहिले भइरहेको चाहिँ यो समुद्र मन्थन हो एक प्रकारको है, यो समुद्र मन्थन हो। यो समुद्र मन्थनमा अब युग हेर्नु, अब सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुगमा छौँ अहिले हेर्नु हाम्रो है। अब कलियुगकामा शक्तिशाली हुने भनेको दैत्यहरू नै हो विशेष गरी है। दैत्य पक्ष बलियो हुन्छ, हाबी हुन्छ है। अब दैत्य पक्ष भन्नेले जहिले पनि शक्ति खोजिरहेको हुन्छ, शक्तिकै आराधना गर्छ उनीहरूले हेर्नु है। उनीहरूले चाहिँ के हो, काली, महाकाली, भैरव, महाकाल यस्तोको पूजाहरू गर्छ उनीहरूले, किनभने उनीहरूलाई तत्कालीन रूपमा के चाहिएको हुन्छ, शक्ति चाहिएको हुन्छ। कसको भन्दा जो विपक्षी छ उसको भन्दा बढी शक्ति चाहिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको समय, यो समय अनुकूलमा चाहिँ यो समयमा चाहिँ यस्तो खालको देवताहरू किन शक्तिशाली हुन्छन् भन्दाखेरि त्यो समयको मागले नै त्यो गरेर आउँछ। कलियुगमा चाहिँ यस्ता खालका शक्तिहरूको बढी हाबी हुन्छ। त्यही भएर नै हामी जस्ता अब भनौँ न एउटा योगी सत्पुरुषहरूलाई बाँच्न चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ होइन यो समयमा, यो समयहरूमा होइन। तर पनि हामीले एउटा कस्तो भने आफू अनुसारको सबैले आफ्नो आफ्नो ठाउँमा भोग गर्ने हो है, भोग गर्ने हो। अब यो सबैले आफ्नो आफ्नो कर्मको फल भन्छ नि, कर्ममा जे लिएर आएको छ कर्म सकिन्छ। जस्तो अब तपाईँको मान्छेले अब किन त्यही नेपाली ब्रोकै घरमा चाहिँ त्यस्तो घटना घट्यो त भन्दाखेरि अब यहाँ पनि कस्तो भने कर्ममा कस्तो हुन्छ भने अब त्यसको चाहिँ कारण के हुन्छ भने एउटा सामाजिक पक्ष होला, पारिवारिक पक्ष होला होइन, अब त्यो कुराहरू छँदैछ। र पनि अब त्यो घटनासम्म पुग्नलाई त एक्कासी पुग्या होइन नि त, यो त वर्षौँदेखिको चाहिँ एउटा भनौँ न एउटा उहाँहरूको चाहिँ एउटा कुण्ठा एउटा होइन, कुण्ठा बनेर बसेको चाहिँ उहाँ अस्ति निस्क्यो हेर्नु उहाँबाट। भनेपछि यो कुण्ठा निस्किँदाखेरि चाहिँ एउटा जुन घटना घट्छ त्यो घटनाले चाहिँ के बन्छ भने कर्म बन्छ के होइन। त्यो कर्मले चाहिँ के गर्छ त भन्दाखेरि मान्छेलाई जे कर्म गरेको छ त्यहीँनिर पुर्याइदिन्छ के।
यो युग पनि जम्मा चारवटा युग होइन त?
हजुर,
अब यो युग नै अन्तिम युग हो।
कलियुगपछि सत्ययुगकै फेरि आउँछ भनिन्छ।
ए फेरि अहिले सुदन गुरुङलाई जसरी गृहमन्त्रीमा आउँछ भने जस्तै यो युगको पनि हुने।
हजुर भने जस्तै हजुर कलियुग सक्यो
तर कतिपयले त यो युगपछि त अन्त्य हुन्छ भन्ने खालको चर्चा नि गर्छ।
होइन। अन्त्य हुनलाई त अब तपाईँको पृथ्वी नै गएर कि त अब अरू ग्रहसँग हुनु पर्यो, मिल्नु पर्यो होइन, सूर्य ग्रहसँग कसैसँग। तर पनि एउटा के भने अब नवग्रहमा अब अहिलेसम्म विज्ञानले पनि अब सबै ग्रहमा मानव बस्तीको केही न केही खोज गरिरहेछ अहिले पनि हेर्नु है। अब कुनै पनि ग्रहहरूमा पृथ्वी जस्तो मानव बस्ती भएको होइन, यस्तो खालको ग्रह भेटिएको छैन अहिलेसम्म होइन। त्यो खोज अनुसन्धान जारी छ। र पनि यसरी हेर्दाखेरि चाहिँ हामीले अब कलियुग पछाडि चाहिँ सत्ययुगको एउटा क्राइटेरिया हुन्छ। सत्ययुगको चाहिँ के हुन्छ त भन्दाखेरि नियम हो कि खास भन्यो भने होइन, नियम हो, गुण हो होइन। सत्ययुगको एउटा क्राइटेरिया हुन्छ। सत्ययुगभित्र चाहिँ बसेर होइन, सत्ययुगमा चाहिँ के हो, सत्यको विजय हुन्थ्यो है। कलियुग भनेको चाहिँ अहिले अब असत्यको नै विजय हुने समय हो कि यो काल हो कि
के छ त अब असत्यको विजय हुनलाई सुदन गुरुङलाई कुन ढङ्गबाट लिन सकिन्छ?
होइन। मैले त अब उहाँको एउटा जुन एउटा शक्ति आर्जन गरेर उहाँ अहिले जुन एउटा शक्तिशाली बन्नु भएको छ होइन, उहाँ अहिले लगभग लगभग नुहाएर निस्केको अवस्था हुनुहुन्छ नि त, फ्रेस हुनुहुन्छ उहाँ होइन। उहाँ गृहमन्त्री हुन योग्य हुनुहुन्छ र एउटा केही परिवर्तनको लागि उहाँको यो राजनीतिलाई पनि आवश्यक पात्र जस्तो लाग्छ मलाई त।
हस् गुरु, समय समाप्तको लागि धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा।